नेपाली कांग्रेसको विशेष महाधिवेशनले नीतिसँगै नेतृत्व चयनमा लाग्दा राजनैतिक वातावरणमा नयाँ चर्चा सुरु भएको छ। विशेष महाधिवेशनको पक्षधरहरूले निर्वाचन आयोगमा विवरण अद्यावधि गर्ने तयारी गरिरहेका छन्, तर कांग्रेसको संस्थापन पक्षले यसलाई अवैधानिक भनेको छ। अहिले निर्वाचन आयोगमा सभापति शेरबहादुर देउवाको हस्ताक्षरमा समानुपातिक सूची पेश भइसकेको अवस्थामा प्रत्यक्षतर्फ कसको नेतृत्व आधिकारिक मानिने भन्ने विषयमा अस्पष्टता छ। यस अवस्थामा आयोगले कुनै एक पक्षलाई मान्यता दिए अर्को पक्ष अदालत जाने सम्भावना रहन्छ। सत्तारूढ पक्षका नेताहरूले महाधिवेशनमा सहभागी प्रतिनिधिको संख्या 1400-1500 मात्र भएको दावी गरेका छन्। उनीहरूका अनुसार सार्वजनिक प्रचारमा देखाइएको संख्या केवल वैधानिकता हासिल गर्ने प्रयत्न मात्र हो। संस्थापन पक्षको दृष्टिमा 14औं महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई विधि र विधान विपरीत कसैले हटाउन सक्दैन। विशेष महाधिवेशनको प्रक्रिया अवैधानिक भएकाले पार्टीको वैधानिक नेतृत्व 14औं महाधिवेशनबाट चयन भएको नै हुने उनीहरूको धारणा छ। यदि कांग्रेस विभाजित भयो भने विशेष महाधिवेशनले रुख चिन्हमा चुनाव लड्न नपाउने सम्भावना छ। महाधिवेशन बोलाउने आधार विधानको धारा 17(2) हो, जसअनुसार केन्द्रीय कार्य समितिले वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले लिखित अनुरोध गरे 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउन सकिन्छ। तर संस्थापन पक्षले महाधिवेशनलाई नियमित वा अवैधानिक भन्दै अस्वीकार गरेका छन्। विशेष महाधिवेशनको प्रतिनिधि पहलमा आयोजना भएकोले एजेन्डा र कार्यविधि बन्द सत्रले तय गर्ने बताइएको छ। महाधिवेशनले नीति र नेतृत्व दुवै परिवर्तन गर्ने दावी अगुवा नेताहरूले गरेका छन्। उद्घाटन सत्रमा नेता गुरुराज घिमिरेले पहिलो जिम्मेवारी नेतृत्व परिवर्तन रहेको बताए भने महामन्त्री गगन कुमार थापाले महाधिवेशन विशेष भएको र यसले नीति र नेता दुवै परिवर्तन गर्ने बताए। विधानको धारा 26 को उपधारा 2 अनुसार सभापति राजीनामा दिएपछि मात्र उपसभापति कार्यवाहक बन्ने र 6 महिनाभित्र विशेष महाधिवेशन बोलाएर सभापति निर्वाचन गर्न सकिने व्यवस्था छ। अहिले सभापति पद रिक्त नभएकाले विशेष महाधिवेशनबाट नेतृत्व चयन विधानसम्म देखिँदैन। विशेष महाधिवेशनको कार्यकाल, सञ्चालन र एजेन्डा कार्यविधि केन्द्रीय कार्य समितिको अधिकारभित्र पर्छ। यसबारे स्पष्ट व्यवस्था नभएको हुँदा विवाद उत्पन्न भए निर्वाचन आयोग र अदालतसम्म पुग्ने सम्भावना बलियो छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार पार्टीले नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा पदाधिकारी हेरफेर निर्वाचन आयोगलाई 30 दिनभित्र जानकारी दिनुपर्छ। आयोगले आवश्यक अध्ययन र जाँचबुझ गरेपछि विधि र विधान अनुसार अद्यावधि गर्छ। यदि विवरण विवादास्पद भए आयोगले विवाद निरूपण गर्नेछ। आयोगको निर्णय चित्त नबुझे अदालत जाने बाटो खुला रहन्छ। दफा 43 र 44 अनुसार दलभित्र वा दलबीच विवाद उत्पन्न भए आयोगले त्यसको निरूपण गर्छ। विवादमा दावी प्रमाण र लिखित जवाफ प्रस्तुत गर्ने समयावधि तोकिएको छ। आयोगले सुनवाई गर्ने क्रममा सम्बन्धित पक्षलाई सूचना दिनुपर्छ र आवश्यक परे अदालतको अधिकार समेत प्रयोग गर्न सक्छ। चुनावको मुखमा पार्टीको आन्तरिक विवाद चर्किएको अवस्थामा आयोगको निर्णय कठिन हुन्छ। एक पक्षबाट अद्यावधिक विवरण आएको भए अर्को पक्षले त्यसलाई चुनौती दिन सक्छ। यसरी आयोगमा दावी प्रस्तुत भए विवाद अदालतसम्म पुग्ने र आगामी निर्वाचनमा असर पर्ने सम्भावना रहन्छ। कांग्रेसको विशेष महाधिवेशनले नेतृत्व चयन गर्दा राजनैतिक, कानुनी र निर्वाचन प्रक्रिया सबैको दृष्टिले संवेदनशील स्थिति सिर्जना गर्नेछ। बहुमतले निर्णय गरे पनि संस्थापन पक्षले चुनौती दिँदा आयोग र अदालतमा विवाद जन्मिन सक्छ, जसले आगामी चुनावमा पार्टीको तयारी र वैधानिकता दुवैलाई प्रभाव पार्न सक्छ।